ल्याएछ त विनोदले? के हो यो?
बुवाको लागि र भाइको लागि हो यो।
यो पाउर हो।
हजुर,
ल है, नयाँ कपडा ल बुवाको लागि।
हजुर।
ओहो, यो भाइको लागि हो। अनि आमाको लागि खै?
यहाँ छ
ए आमाको लागि। हेर्नु त, यो कसको लागि हो?
बुवाको लागि यो।
बुवाको लागि। अनि भाइको लागि।
हजुर
ओहो, आफ्नै जस्तो रहेछ त। अनि कति ठुलो ल्याइदिएको?
हजुर, सेम हो। त्यो अब यस्तै लाग्छ होला भने अब सानो, योभन्दा सानो थिएन।
तर जे भए पनि आमालाई, बुवालाई, भाइलाई सम्झेर विनोद भाइले आफ्नो पहिलो कमाइबाट यो उपहार लिइरहँदा साँच्चीकै यो खुसीको पल हो।
हजुर,
दर्शकवृन्द, यो परिवारले यस्तो दिन देख्ला कहिले सोचेको थियो त आमा? केही सोच्नु भएको थियो?
नै केही सोचेकै थिइनँ मैले। एक्कासी हजुरले अनि जताकतै उनीहरू लग्नुभयो भयो।
के भयो के भयो नि,
के भयो के भयो।
के भइरहेछ यो?
खोइ
नसोचेकै भइरहेछ नि।
हजुर, यस्तो कपडा ल्याइदिन पाएको थिएन कहिले पनि। जहाँ कमाउन जाँदाखेरि पनि रित्तै आउने भइरहेको थियो, आज गएर ल्याइदिएँ, एकदम खुसी लागेको छ।
ओहो बुवा, अब त सुखका दिन आउँछन् क्या?
हजुर। आउँछन् क्या, अब यिनी कपडा पनि नयाँ लाउनु पर्ने भयो।
छोराको लागि भए पनि नि।
हजुर हौ, छोरालाई पनि लाउनु पर्ला यिनी।
बुवा खुसी हुनुहुन्छ नि?
हजुर, एकदम खुसी, धेरै खुसी।
ओहो,
के गर्ने,
दसैँ तिहार यत्तिकै दुःखमा बित्थ्यो होला नि, आज त दसैँ जस्तै भयो।
यस्तै। हजुर हजुर, झन् ज्यादा भयो।
सन्ध्या
हजुर हजुर, राम्रै भयो।
छोराले पैसा कमाएर ल्याएर आयो, छोराले खुसी भित्र आयो घरमा।
हजुर हजुर हजुर,
यो उमेरमा 18 वर्ष पनि पुगेको छैन भने पुग्यो 18।
अब पुग्छ जेठको महिना 5 गते।
5 गते।
नागरिकता बनाइदिनु भएन छ छोराको, अब बनाइदिनु है, बनाइदिनु।
बनाउने होला बाबु, अब बनाउने हो। हजुर, बनाउने।
तिमीले कति पढ्छौ रे बाबु?
7मा।
7मा। पढाइमा ट्यालेन्ट छौ?
ठिक ठिकै।
तिमीले गीत गाउँछौ कि नै?
मैले गाउँदैन।
बुवा अनि तपाईँले गाउनुहुन्छ कि नै गीत?
नै आउँदैन बाबु, नै तिनी सब बिर्सिगयो नि।
अलिअलि आउँछन् होला नि पुरानो पुराना। आमाले गाउनुहुन्छ अरे अलिअलि। विनोद त सहर पसेर अलिक गोरो भएछ नि होइन? विनोद खतरा भएको छ रे। हो?
सबैभन्दा कालो छ भने गोरै भएछ।
के भन्नुभयो अरे?
त्यो भिडियोमा के धेरै खतरा थियो, आज घामले गर्दा कि अलि कालो भएको छ।
अनि सहर पसेपछि विनोद कस्तो भएर आएछ? राम्रो छ?
राम्रो छ, धेरै परिवर्तन, बोल्न सिकेको छ, गाउन सिकेको छ, भन्न सिकेको छ, आफ्नो घर व्यवहार घरको लागि। अब घरको हुन्छ त समस्या, धेरै परिवर्तन भएको छ काठमाडौँ गएर।
धेरै परिवर्तन देख्नु भएको छ है काठमाडौँ गएर।
हजुर।
ल यतातिर पनि सोध्छु है, काठमाडौँ गएर कस्तो भयो जस्तो लाग्छ विनोद? हजुरको त देवर होइन, तपाईँको त श्रीमानको साथी भाइ होइन, देवर भन्नुहुन्छ तपाईँले।
हजुर। हजुर, अब पहिलाभन्दा त धेरै परिवर्तन हुनुभएको छ।
कस्तो परिवर्तन?
धेरै बोल्न सिक्नु भएको छ, धेरै कुरा राम्रो हुनुभएको छ।
राम्रो कि नराम्रो? राम्रो हुनुभएको छ।
के हो आउने?
अनि यतातिर सोध्छु खै, यता हेर्नु त कस्तो भएको छ विनोद अहिले सहर बसेर आएपछि?
यता चाहिँ आइज।
धेरै परिवर्तन हुनुभएको छ पहिलाभन्दा।
कस्तो परिवर्तन भन्दा राम्रो परिवर्तन कि नराम्रो?
धेरै राम्रो।
राम्रो हो।
हजुर। हजुर।
पहिला त कालो कालो थियो होइन विनोद?
हजुर, अहिले धेरै राम्रो हुनुभएको छ।
कपाल पनि राम्रो बनाएर आउनु छ। पहिला कस्तो थियो विनोद त्यो कपाल?
अलि छोटो थियो, खोइ कस्तो थियो, यस्तो यस्तो बनायो गोठालो गरेर।
विनोद भाइ गायक बनेर घर फर्किएसँगै उनलाई भव्य स्वागत गरिएको छ।
भाइलाई भव्य स्वागत गरिएको छ उनको गाउँमा। यति बेला भव्य स्वागत भइसकेको छ। पत्रकार भोजराज थापा, रेखा बहिनी र विनोद भाइ छमछमी नाचिरहेको दृश्य देख्न सक्नुहुन्छ। उनको गाउँमा यति धेरै मान्छे जनसङ्ख्या जम्मा भएर यति बेला यति रमाइलो कार्यक्रम भइरहेको छ।
यताबाट उहाँ बोलेकै तपाईँले यहाँ दृश्यमा देख्दै हुनुहुन्छ, आज यहाँ विनोद भाइलाई फुलमाला सहित स्वागत गरिएको छ। विनोद भाइको गृह जिल्लामा यति बेला भव्य स्वागत नाच गान सहित भइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। साँच्चीकै आज कसैको एउटा सपना पुरा भइरहँदा गाउँलेहरू, स्थानीयहरू हर्षित छन्। बङ्गालीवासी मात्र होइन, नेपालीहरू जो विनोदलाई अत्यन्तै मन पराउनुहुन्छ उहाँहरू सबैजना हर्षित हुनुहुन्छ। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। विनोद भाइको साथमा बहिनी रेखा पनि काठमाडौँबाट दाङ आएकी छन्। र अब के हुँदैछ त विशेष, अब यति धेरै नाचगान यहाँ भइरहेको छ भने अब के हुँदैछ, के का लागि यो नाचगान भइरहेको छ, अझै अर्थपूर्ण धेरै कुराहरू छ जुन खुलाउन बाँकी छ, बिस्तारै खुल्नेछ, हामीसँगै रहनु होला।
खुसी, धेरै खुसी हो। के गर्ने?
दसैँ तिहार यत्तिकै दुःखमा बित्थ्यो होला नि, आज त दसैँ जस्तै भयो।
यस्तै। हजुर हजुर, झन् ज्यादा भयो।
झन् ज्यादा भयो।
हजुर हजुर, राम्रै भयो।
छोराले पैसा कमाएर ल्याएर आयो, छोराले खुसी भित्र आयो घरमा।
हजुर हजुर, भित्रै हजुर।
यो उमेरमा 18 वर्ष पनि पुगेको छैन भने पुग्यो 18।
अब पुग्छु जेठको महिना 5 गते।
5
नागरिकता बनाइदिनु भएन छ छोराको, अब बनाइदिनु है, बनाइदिनु।
बनाउने होला बाबु, अब बनाउने हो। हजुर बनाउने।
तिमीले कतिमा पढ्छौ अरे बाबु?
7मा।
7मा? पढाइमा ट्यालेन्ट छौ?
ठिक ठिकै।
तिमीले गीत गाउँछौ कि नै?
मैले गाउँदैन।
बुवा अनि तपाईँले गाउनुहुन्छ कि नै गीत?
नै आउँदैन बाबु, नै तिनी सब बिर्सिगए नि।
अलिअलि आउँछन् होला नि पुरानो पुराना। आमाले गाउनुहुन्छ अरे अलिअलि। विनोद त सहर पसेर अलिक गोरो भएछ नि होइन? विनोद खतरा भएको छ अरे। हो?
सबैभन्दा कालो छ भने गोरै भएछ।
खतरा गएको थियो आज, अलि त्यो घामले गर्दा कि अलि फरक
के भन्नुभयो अरे?
त्यो भिडियोमा के धेरै खतरा थियो, आज घामले गर्दा कि अलि कालो भएको छ।
अनि सहर पसेपछि विनोद कस्तो भएर आएछ, राम्रो छ?
राम्रो छ, धेरै परिवर्तन, बोल्न सिकेको छ, गाउन सिकेको छ, भन्न सिकेको छ, आफ्नो घर व्यवहार घरको लागि। अब घरको हुन्छ त समस्या, धेरै परिवर्तन भएको छ काठमाडौँ गएर।
धेरै परिवर्तन देख्नु भएको छ है काठमाडौँ गएर।
हजुर।
ल यतातिर पनि सोध्छु है, काठमाडौँ गएर कस्तो भयो जस्तो लाग्छ विनोद? हजुरको त देवर होइन, तपाईँको त श्रीमानको साथी भाइ होइन, देवर भन्नुहुन्छ तपाईँले।
हजुर। हजुर, अब पहिलाभन्दा त धेरै परिवर्तन हुनुभएको छ।
कस्तो परिवर्तन,
धेरै बोल्न सिक्नु भएको छ, धेरै कुरा राम्रो हुनुभएको छ।
राम्रो कि नराम्रो? राम्रो हुनुभएको छ।
के भयो? आउने
अनि यतातिर सोध्छु खै, यता हेर्नु त कस्तो भएको छ विनोद अहिले सहर बसेर आएपछि?
यता चाहिँ आइज।
धेरै परिवर्तन हुनुभएको छ पहिलाभन्दा।
कस्तो परिवर्तन भन्दा राम्रो परिवर्तन कि नराम्रो?
धेरै राम्रो।
राम्रो हो।
हजुर हजुर
पहिला त कालो कालो थियो होइन विनोद,
हजुर, अहिले धेरै राम्रो हुनुभएको छ।
कपाल पनि राम्रो बनाएर आउनु छ। पहिला कस्तो थियो विनोद त्यो कपाल?
अलि छोटो थियो, खोइ कस्तो थियो, यस्तो यस्तो बनायो गोठा लगाएर।